हेलो नमस्ते, गुड इभिनिङ हजुर सम्पूर्णमा है। हजुरहरू के कस्तो हुनुहुन्छ अनि आशा राख्छु सन्चै हुनुहुन्छ होला भनेर है। अनि आज चाहिँ मैले धेरै दिन बादमा एउटा भिडियो लिएर आएको छु है। त्यो भिडियो चाहिँ के हो भन्दा चाहिँ मैले मिसोबाट चाहिँ यो मगाएको छु है सामान। अब यो चाहिँ फर्स्ट टाइम मगाएको होइन, अनि सबैलाई यसको जरुरत पर्दैन पनि, नपरोस् पनि भन्न चाहन्छु है। अब मलाई चाहिँ यसको जरुरत पर्यो र चाहिँ मैले मगाएको छु है। अब कस्तो छ के छ थाहा छैन है। अब एकपल्ट खोलेर हेरौँ। अब खोलेर फेरि मैले यसरी नै यसलाई राख्न सक्छु सक्दिनँ थाहा छैन है। अहिले 2-3 दिन चाहिँ मलाई युज गर्नेवाला छुइनँ, किनकि यो चाहिँ मैले मेरो आमाको लागि मगाएको नि त। अनि आमा त यहाँ हुनुहुन्न है। अनि आमा चाहिँ अब यो 2-4 दिनमा आउनुहुन्छ, त्यहाँदेखि चाहिँ यसलाई कन्टिन्यू युज गर्नुपर्ने हुन्छ आमा आएपछि चाहिँ होइन। तर पनि अब मलाई चाहिँ यो नहेरौँ भन्दा पनि उयो भएन, के भन्छ, कन्ट्रोलै भएन, आउट अफ कन्ट्रोल भयो कि यसलाई खोल्नु मन लागिहाल्यो होइन। अनि म चाहिँ खोलेर हेर्दैछु साथीहरू है। हेर्नुहोस् है त कस्तो रहेछ है। मैले चाहिँ यो मार्केटमा गएर यसको होलसेलमा पनि हेरेको थिएँ, त्यहाँ पनि मलाई महँगै लाग्यो होइन। अनि फेरि अनलाइनमा हेर्दा चाहिँ मलाई अलिकति ठिकै लाग्यो र चाहिँ अब मगाएको छु, कस्तो आयो थाहा छैन है। अब घरमा बिमारीहरू भएपछि त के के हो के के हो मगाउनु पर्ने चाहिने कुराहरू होइन। अनि यसलाई चाहिँ यस्तो गर्नु भन्छ नि त होइन। यो चाहिँ अब यसलाई रिटर्न पनि गर्नु सक्दिनँ म है। अब आयो जे जस्तो भए पनि केही छैन है, यसलाई त्यसो गरिहाल्नु पर्ने हुन्छ। र आउँदैन तपाईँ? आउँदैन? अनबक्सिङ गर्दैछु। आयो कैँची दिनुभयो भने चाहिँ अति उत्तम हुने रहेछ हो। कैँची दिनु न, यो त क्या डरदो रहेछ हौ यसको प्याकिङ, त्यसरी बोकेर हिँड्दा पनि हुने रहेछ।
लाइट चाहिँ अलिकति राम्रो निस्किन्छ।
दामी छ है अब प्याकिङ चाहिँ।
के गरेको कफी खाने?
म कफी खाने हो, कफी खाएर चाहिँ म तल जाने। आज चाहिँ हाम्रो भोलिको पूजाको लागि तयारी हुँदैछ नि त, म जान सकिनँ है। अब अहिले चाहिँ एकछिन जाउँ भनेर चाहिँ है। अब म अनबक्सिङ गर्दैछु साथीहरू है। यो भित्र चाहिँ फेरि अझै यस्तो रहेछ। यो हेरेर बुझिसक्नु भयो होला के हो भनेर है। ए अब फेरि पनि म यसलाई पुरै खोलेर हेर्छु है, कस्तो छ हेरौँ। यसको मसिन चाहिँ अलग्गै हुँदो रहेछ है। अब यो प्लग लगाएर चाहिँ यसलाई सेट गर्नुपर्ने होला होइन। भित्रबाट यसको अझै एउटा पाइप पनि हुँदो रहेछ। अब यो चाहिँ कहिले पनि युज गरेको छैन हामीले होइन। अब यसलाई युज कसरी गर्ने थाहा छैन। ए यस्तो खालको आउँदो रहेछ साथीहरू हो। तर यसलाई चाहिँ अहिले म डल्लै चाहिँ खोली चाहिँ हाल्दिनँ, किनकि जति बेला युज गर्छु त्यति बेला खोल्नु पर्ला जस्तो लाग्यो। यसरी त फेरि हामी नेक्स्ट पट्याउनु सक्दैनौँ यसलाई है। यसको चाहिँ यस्तोहरू पनि रहेछ होइन। अनि फेरि त्यति बेला म यसलाई भिडियो बनाउनु पर्ला है। अहिले चाहिँ यति नै यस्तो रहेछ। मलाई चाहिँ अब खोलेर हेर्नु पुरा मन थियो, तर के अहिले अब युज गर्दिनँ, 1-2 दिन आमा यहाँ हुनुहुन्न। अनि खोलेपछि फेरि मैले सायद यो सेमै गर्नु सक्दिनँ होला, यो फुलिन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो आएको छ है। हेर्नुहोस् यो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो आमालाई त बेडसोर भइसकेको छ है। अनि त्यसको लागि यो चाहिँ एयर म्याट हो। अनि यसले चाहिँ अब अलिक कम्ती हुन्छ भनेर थुप्रैजनाले सजेस्टहरू गर्नुभयो। अनि त्यसले गर्दा चाहिँ मैले अनलाइन मगाएको है। 24 तारिकको डेट थियो, तर आजै आयो है। अनि यस्तो रहेछ। अब यसलाई चाहिँ मैले खोल्दिनँ है, जुन दिन म खोलेर बेडमा लगाउँछु त्यो दिन देखाउने छु। हेर्नुहोस् है साथीहरू यस्तो। अब म चाहिँ भगवान्सँग प्रार्थना गर्छु कि कसैलाई पनि त्यस्तो नपरोस्, यस्तोहरू युज गर्नु नपरोस् है। अब मलाई त परि नै रहेको छ र अब अरूहरूलाई चाहिँ यस्तो कहिले पनि नपरोस् र यो चिजहरू मगाउनु पनि नपरोस्, नचाहियोस् पनि भन्छु। तर के गर्नु, भगवान्को लीला है, परिहाल्छ। र चाहिँ यस्तो रहेछ यो। अब त्यति बेला मलाई हेरेर कसरी हुन्छ युज गरौँ ल। मलाई चाहिँ यो पुरा मनपर्छ नि त पड्काउनु, दामी रहेछ हो।
ल आजलाई चाहिँ यति नै साथीहरू। अब म कफी खाएर चाहिँ पूजामा एकछिन जाने हो। अनि हामीलाई पर बहिनीले मोमो खान बोलाउनु भएको छ, भेज मोमो बनिँदैछ बहिनीको घरमा नन्दकोमा है। अनि हामी त्यता पनि जाने हो मोमो खान। आज हाम्रो घरमा खाना बनिँदैन हो। ल बाई बाई। हेर्नुहोस् यस्तो छ, यो चाहिँ यस्तो बनिँदो रहेछ नि त खोलेर बनाएपछि चाहिँ। अनि चाहिँ फेरि यसलाई चाहिँ सेम बनाएर राख्नु सायद म सक्दिनँ जस्तो मलाई लागेर चाहिँ मैले यत्तिकै राखेँ है। ल बाई बाई साथीभाइहरू, हजुरहरू के कस्तो हुनुहुन्छ है? गुड इभिनिङ पनि भने अनि गुड नाइट पनि भन्नु छ है। मेरो यही हो। अब कफी खाएर चाहिँ म चाहिँ एकछिन तल पूजाकोमा जानेछु है। ल बाई बाई।